हेलो नमस्ते सबैजनालाई। आज फेरि म एउटा कुकिङको भिडियो लिएर आइरहेको छु है। सो आज चाहिँ म हाम्रो डिनरमा चाहिँ के बनाउन गइरहेको छु भने चाहिँ यहाँ हेर्नुहोस् त, चिन्नुभयो होला है यो के हो भनेर। यो चाहिँ राजमा हो है साथीहरू। कस कसलाई राजमा मनपर्छ लु कमेन्टमा भन्नुहोस् है। लु अब बनाउने तर्फ लागौँ है। फर्स्टमा यसमा चाहिँ यो खरिसकेको छ तेल है। सो यसमा चाहिँ मैले तेजपत्ता लिएँ है साथीहरू। सो अब यसमा चाहिँ म अहिले प्याजहरू चाहिँ होइन टमाटर चाहिँ पकाउन गइरहेको छु। लु साथीहरू, तपाईँहरूले देखिरहनु भएको छ है, टमाटर पनि मेरो मजाले पाकिसक्यो। अब यसमा चाहिँ म के हाल्न गइरहेको छु भने चाहिँ यो पेस्ट। अब यसमा चाहिँ मैले के के हालेको छु भने चाहिँ एउटा डल्लै प्याज है मजाले पिसेर, त्यहाँ जिरा र लसुन त्यो पिसेँ है। अरू मसला चाहिँ म हाल्दिनँ, हामी किनभने बेसी खाँदिनँ। अन्त त्यहाँदेखि हल्दी र यो धुलो खोर्सानी अलिकति हो, अब यो हाल्न गइरहेको छु। अब यसलाई चाहिँ मजाले पकाउनुपर्छ है साथीहरू। अब हामीले मसला पाक्यो कि पाकेन भनेर कसरी चाल पाउँछ भन्दा चाहिँ नि, मजाले मसला पाक्यो भने चाहिँ के हुन्छ भने चाहिँ माथि माथि तेल निस्किन थाल्छ है साथीहरू। हो त्यो त्यस्तो भएपछि चाहिँ हामीले चाहिँ चाल पाइहाल्नुपर्छ अब त्यो मसला चाहिँ पाक्यो भनेर है। लु हेर्नुहोस् त साथीहरू, यो मसलाबाट पनि तेल निस्किन थाल्यो है। That means हाम्रो मसला पनि मजाले पाकेर रेडी भयो। अब यसमा चाहिँ म के गर्छु भने चाहिँ एक चम्ची चाहिँ नुन हाल्नेवाला छु, बेसी हाल्दिनँ किनभने मैले अघि राजमा बोइल गर्दा पनि मैले हालेको छु नि त नुन है। सो अब कम्ती भयो भने त माथिबाट थप्दा पनि हुन्छ, तर बेसी भयो भने चाहिँ कहाँबाट निकाल्नु हो कि होइन भन्नुहोस् त साथीहरू। सो अब यसलाई एकछिन 1-2 सेकेन्ड मजाले पकाइयो। त्यहाँदेखि चाहिँ हामीले यो अघि बोइल गरेर राखेको राजमा है साथीहरू, यो चाहिँ यो मसलामा चाहिँ हाल्नेछु। त्यहाँ यसलाई पनि 1-2 मिनट चाहिँ म पकाउँछु। मसलाहरू मजाले मिलिनु पर्यो नि त है राजमामा, अन्त पो त्यहाँदेखिको खानुमा मजा आउँछ नि त। लु हेर्नुहोस् त साथीहरू, कस्तो मजाले पाकिसकेको छ हो। अब यसमा चाहिँ म के गर्छु भने चाहिँ अलिकति पानी हाल्छु, किनभने अब हाम्रो घरको मान्छेहरूले चाहिँ भातसँग खान्छ नि त। म चाहिँ भातसँग खाँदिनँ, म रोटीसँग खान्छु हो। सो अब भातसँग खानेहरूलाई त अब रस लगाइदिनै पर्यो अलिकति है। यो पानी चाहिँ अब यो रस चाहिँ एकखेप उम्लियो भने चाहिँ हाम्रो राजमा चाहिँ खानुको लागि रेडी छ है साथीहरू। लु है साथीहरू, मेरो त राजमा पाकेर पनि रेडी भयो है। अब चाहिँ रोटी पोलेर चाहिँ अब अरू बेला 2-3 वटा खाने मान्छेले चाहिँ 4-5 वटा चाहिँ खाने रहेछ आज रोटी। अब म चाहिँ कतिवटा खान्छु मलाई पनि थाहा छैन है, म भरे भन्छु ल तपाईँहरूलाई मैले कतिवटा चाहिँ रोटी खाएँ यो सब्जीसँग भनेर। हुन्छ साथीहरू, thank you for watching.